यस्तो भएको छ झ्याम्का झ्याम हानिदिएर।
वान।
इतादाकिमासु। मच्छरको के अरे हत्या गरेको छ। अब मच्छरको केस लाग्छ अब।
एक मच्छर आदमीको हिजोमा एक मच्छर।
मच्छर केस। आमा रगत। यस्तो फुल चाहिँ हाम्रो घरतिर पनि हुन्छ। हेलो नमस्ते सबैजनालाई, मेरो नयाँ भिडियोमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हाम्रो छोरीलाई आज 5 महिना, आजदेखि 5 महिना पुरा भयो। अनि आजबाट चाहिँ थोर थोरै जाउलोहरू खानाहरू खुवाउन लागेको। अनि हाम्रो छोरी चाहिँ जाउलो खाने मान्छे चाहिँ यहाँ छिन्। हो हजुर भन्न भोक लागेको छ यसलाई चाहिँ। अघि दुध खुवाउनु पर्ने, पहिला जाउलो खुवाएर खुवाऊँ भनेर। अनि यो चाहिँ भोक भोकै बसिरहेछिन् भोक लागेर। रेडी पारेको छु। यो चाहिँ के भन्छ, यो इताबासी सिटीले यसरी पकाउनु भनेर त्यो क्लास लिए पनि हुने रहेछ। अनि पेपर दिएको छ, त्यो पेपरमा चाहिँ युट्युबमा रहेछ। अनि मैले जसरी भनेको छ त्यसरी पकाएको छु। 50 मिनट पकाएको हो। चामलको 10 गुणा पानी हाल्ने भने चाहिँ 10 गुणाले भएन भने थप थप गरे नै हुन्छ भनेर रहेछ। अनि मैले चाहिँ अझै 5 थपेर चामलको 15 गुणा भयो पानी। अनि यो चाहिँ यतिको बनेको छ। अब यसलाई चाहिँ छानेर अनि पातलो बनाएर फर्स्ट चाहिँ 1 चम्ची खुवाउनु भनेको छ। अनि त्यही अनुसार गर्नु लागेको छु। खाना चाहिँ यहाँ छ। खाना खुलाउने बेलामा गिफ्ट आएको, कस्तो राम्रो राम्रो क्युट क्युट भाँडाहरू छ, किन्नै नपर्ने भयो। अनि चम्ची चाहिँ आज कुन चम्चीले खान्छिन् भनेपछि आज यो चम्चीले खान्छिन्। कति क्युट। मैले नि उस गरेको छानेको, चियादानी जस्तैमा छानेको। 1 चम्ची खुवाउनु भनेको छ, तर यहाँ चाहिँ अलिक 1 चम्ची बढी छ। अनि यति नै खुवाउँछु। कसरी खान्छे।
वान।
इतादाकिमासु। हो खोइ खै यो त अलि छान्न त छानेको थोरै डल्लो भएको जस्तो लाग्यो।
तान्छ नि है, बिस्तारै धेरै थोरै थोरै खान्थ्यो है, धेरै नखान्थ्यो।
इतादाकिमासु गर, इतादाकिमासु गर,
छोरो वान टू थ्री।
जुम गर्नु। मुख मिठायो?
मिठो है।
हो? आ?
हो, गुड गुड।
ओ गुड। आमै नि नआएको। फेरि फेरि। है।
छोरो वान टू थ्री।
मिठो छ?
निकाल निकाल।
निकाल्यो? टिस्यु खोइ। यसले चपाउनै जाने छैन क्या, निल्नै जाने,
बिस्तारै खान्छ।
निलेकै छैन यसले, निले छैन है।
निकालेको छैन जस्तो लाग्यो।
खै निले छैन, सानो निलेको छैन, खानु जानेन हो मेरो छोरोले। आगर ए आमाकै हातमा झऱ्यो, आमाकै हातमा झऱ्यो त।
छोरो छोरो वान टू थ्री फोर।
तपाईँलाई हेरेछ नि यसले खाएकै छैन। खै
नखान्छ अब।
खै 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 खायो कि खाएन मेरो सानोले?
खायो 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 आम्मा खायो खायो खायो।
खायो, बल्ल निल्यो।
अनि बल्ल
निल्यो फेरि।
बल्ल भोक लागेको छ, बल्ल स्वाद भयो।
चम्चीले कोपिल्टोले आउँदै आएन क्या। मेरो सानो बुबु ताने जसरी तानेछ। खै।
टाँसियो नि सबै। बोल्नु।
छोरो वान।
हाम्रो छोरी 5 महिना पुगेको भनेर लगाउनु पर्यो।
मेरो छोरो चाहिँ आजबाट 5 मन्थ्स पुग्यो। ओ यस्तो छ अहिले चाहिँ, गेङ्की गेङ्की हाँसिरहेको छ। हाई छोरो, छोरो, 1 2 3 4 5। छोरो 1 2।
हामी चाहिँ छोरीको 5 महिनाको फोटोसुट गरेर पनि भ्याक्सिन, BCG vaccine छ, त्यही भएर हामी चाहिँ भ्याक्सिन लाउन हिँडेको छौँ।
फोन गरेर हुने बोले अन्त किन गर्ने?
छोरी यहाँ छ। हिजो चाहिँ यसको बिचतिरै कतातिर आगो लागि भएको, तर यहाँबाट नदेख्दो रहेछ है, यतैतिर भएको थियो, खै देखेन यहाँबाट चाहिँ।
उता एकछिन म
हिजो जलेको घर चाहिँ उ यही रहेछ, ऊ त्यहाँ देख्न सकिन्छ, ठुस ठुस कालै भएको छ, यस्तो डेन्जर हो।
कसले
इस पुरै जलेर
यता घर पनि भेटेछ है, भेटेछ नि छोरो।
भेटेछ नि मान्छे बिचरा नि, पर्दा ओर्दा चाहिँ हिँड्न न ढिलो। हामी चाहिँ हस्पिटल क्लिनिकतिर जाँदैछौँ, छोरीलाई भ्याक्सिन हान्नुपर्ने। हिजोदेखि म चाहिँ थरथर काम्दैछु, म आफै यत्रो सुई हान्नुपर्ने छ, मुटुले ठाउँ छोडिसक्यो। एउटा एउटा भए पनि त हुन्थ्यो। हल्का सिमसिम पानी परेछ, त्यो पनि नजिकै छ भनेर हामी चाहिँ बेबीका लिएर गएको, नजिकै छ नि त।
स्याक्कै है, सबै म्राङ फोर्दैछ भन्न साँडे गर्छ नि त, सफा हुन्छ वरिपरि।
अनि कस्तो हामी चाहिँ क्लिनिक अब आइपुगिसक्यौँ। मुटुले ठाउँ छोडा छोडा जस्तो भइरहेछ। छोरी दुध खाएर मस्त निन्द्रा सुत्ने बेलामा एकदम निन्द्रा पनि लागिरहेछ, आँखा चिम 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 गर्दैछ। म चाहिँ डरले थरथर काम्दैछु।
ल दागको भइबरु बोकेर हिँड्ने।
यो समात्ने मान्छेको मुटु चाहिँ छ कि छैन ठाउँमा,
मेरो त मोटो छ, मेरो मोटो डर छ।
डर छ। म चाहिँ हिजोदेखि हो थरथर कामेको, मलाई सम्झ्यो त्यो अरूको भिडियो नदेखेको अवस्था हुन्थेन होला, अरूले हानेको देखेको नि त, अनि घाउहरू पनि कत्रो दाग बसेको देखेर मलाई एकदम डर लागिरहेछ। अब के कसो हुन्छ हेर्दै जानु होला। हाम्रो क्लिनिक चाहिँ यही हो, फुच्चे क्लिनिक छ।
यो बिउतिर अस्ति यस्तै भएको थियो,
हामी चाहिँ खोप लगाएर पनि निस्क्यौँ। मेरो छोरी यति धेरै रुयो, यति धेरै रुयो, के भन्नु। अहिले चाहिँ बल्ल यहाँ अलिकति अचिचुइते भएर खेल्दै हिँडिरहेछ। ए सानो अचिचुइता नै छ त। अब
अलिक घिनिक्क लागेको रहेछ।
ज्वरो आउँछ कि भन्ने डर लागिरहेछ एकदम। कति प्रेसले हानेर के अरे खोप लाउँदो रहेछ भने छ्या त यतिसम्म गरेपछि त केही बिरामी सिरामी नआउनु नि, के के आउँछ के के आउँछ समय अनुसार।
त्यो हड्डीसँग पुऱ्याउँछ होला है मलाई। त्यही भएर
अहिलेको खानपिनले गर्दा पनि हो, खै उहिले बाजे बोजूले के नहानिकन के नभइकन उ गर्यो। 80-90 वर्ष मजाले 100 वर्ष काट्ने पनि छ। अब अहिले चाहिँ के गर्नुपर्ने के गर्नुपर्ने छ। म त हिजोदेखि डर लागेको, सकिन त सक्यो, अब बेलुकाको चिन्ता छ। हामी चाहिँ अब सुपर मार्केटतिर यसो घुमेर तरकारीहरू हेरेर जान्छौँ। हामी चाहिँ सपिङ पनि गऱ्यौँ, तरकारीहरू किन्यौँ, फलफुल सुइका किन्यौँ। अरू त त्यस्तो केही खानु मन लाग्दैन, अहिले सिजन सुइका हो। छोरी चाहिँ बिचरा झ्याप्का झ्याप सुई हानिदिएर। मेरो सानोको घाउ खोइ होइन कहाँ छ, यस्तो भएको छ, झ्याम्का झ्याम हानिदिएर यति रुयो यति रुयो बिचरा।
ल
अब निन्द्रा लाग्यो। एकछिन डुलौँ त्यसो भए।
डुल्ने होइन अब तिमीहरू बस्नु।
डिस्काउन्ट सुपतिर होइन, यो सुत्छ क्या, घर गएपछि उठ्छ। यो चाहिँ निदाउन लागेछ, फेरि यो बोकिरहनु सुत्यो भने घर पुगेपछि उठिहाल्छ अनि खेल्न थाल्छ, सुत्दैन क्या, निन्द्रा बिग्रिन्छ नि, भरे झिँ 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 गरेर रुन्छ मात्रै। एकछिन बाहिर बरु आधी घन्टा जति वरिपरि घुमेर मात्रै अनि घर जान्छौँ होला। अझै ब्रेड किन्नु छ, त्यही भएर अब कता कता जान्छौँ, भ्याए भ्याउनु त भ्याइहाल्छ के अरे, यसो बेला बेला क्लिक क्लिक गर्दै हिँड्छु होला। यो सामान त म के देखाउँछु भनेपछि ऊ त्यो पारी अहिले जापानमा चाहिँ तल्लो सदनको चुनाव हुन लागेको छ अरे। अनि त्यही भएर यस्तो मजाले यसरी सीमित ठाउँ मात्रै टाल्छ, नेपालको जस्तै बिजुलीको पोलभरि टाल्दै हिँड्दैन। यहाँ चाहिँ सीमित ठाउँ ठाउँ मात्रै टाल्छन्, सकेपछि सबै निकालेर लान्छन्। नाल्छन् कि फाल्छन् के गर्छन् थाहा छैन, त्यस्तो हुन्छ। हामी चाहिँ ब्रेड किनेर पानी किनेर पनि आयौँ। यो चाहिँ यतातिर हेर्नु न, यो होइकुएन बच्चाहरूको किन्डर गार्डन हो।
नास्पाती नास्पाती हेर न, नास्पाती
अनि किन्डर गार्डनमा चाहिँ यसरी फलफुलहरू रोप्छन् यिनीहरूले, खान्छ चाहिँ खाँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
लगायत।
अनि यहाँ लबेद रहेछ, सेतो स्याउ यस्तो फलाउँछ, तै पनि खाँदैन होला, कस्तो रसिलो होला जस्तो है।
ओहो स्याउ है स्याउ। ओहो उही कस्तो मिठो छ है।
कति धेरै छ, कति राम्रो।
रसिलो, कस्तो मिठो छ है।
जहाँ घरमा नि रोप्छ, स्कुलतिर पनि जताततै रोप्ने क्या। यहाँ चाहिँ बाउ छोरी हिँड्दै हुनुहुन्छ।
अगाडि फुल हेर्न रातो फुल।
यहाँ चाहिँ फुल छ यस्तो राम्रो, वा कस्तो राम्रो फुलेको है यो। यस्तो फुल चाहिँ हाम्रो घरतिर पनि हुन्छ, कस्तो राम्रो फल फुलेको, कस्तो राम्रो फुल फुलेछ। यहाँ बगैँचा पनि छ। अनि यतातिर सबै रुख काटेछ। यहाँ चाहिँ खाली, कस्तो राम्रो है, खाली भएर पो लौ। यो रुख अस्ति काटेको थिएन नि, भुइँ मात्रै घाँस मात्रै काटेको थियो, घाँस मात्रै काटेको थियो के।
हिजो काटेको थियो त्यो। ए हिजो म काममा जाँदाखेरि भन्दा अगाडि काटिसकेको थियो, अस्ति काटेँ, हिजो काटेको थिएन।
त्यही त हिजो काटे अस्ति थिएन हौ यो। हिजो अस्ति आउँदासम्म भुइँ मात्रै काटेको थियो, अस्ति हामी आउँदाखेरि बेलुका भुइँ मात्रै काटेको थियो क्या। झ्याम्मै थियो, सबै रुख पनि काटेछन्, त्यतातिर पनि सबै नाङ्गै नाङ्गो पारेछ।
यता त उयो पनि काट्नु, यिनीहरूको हाल्नु काट्दैन फेरि है, झ्याम्मै होइन।
सब काट्छ होला, पालो पालो काट्छ होला नि, सबै एकैचोटि काट्दैन होला, त्यही भएर। यहाँ पनि छ फुल। यो चाहिँ के जाति एकदम फल्छ क्या यो, उता पनि फलेको थियो, उता चाहिँ काटी भ्याएछ, यहाँ चाहिँ रहेछ। हामी चाहिँ घरतिर जाँदैछौँ। यो मान्छे चाहिँ के के हल्ला गर्छ। अनि यहाँ कस्तो शीतल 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 छ, चिसो शीतल छ। मच्छरले बस्नु नसक्नु भएर हामी चाहिँ घरतिर लाग्यौँ। सुई खाने मान्छे चाहिँ यहाँ छ बिचरा दुखेर, स्वर्गको हालत यस्तो छ।
कस्तो होला है, कसो पुग्छ।
मच्छरको के अरे हत्या गरेको छ, अब मच्छरको केस लाग्छ अब मच्छर केस।
एक मच्छर आदमी को हिजोडा बनाएको थियो, एक मच्छर साला।
आमा रगत। हामी चाहिँ घर आइसक्यौँ। अनि छोरी चाहिँ यहाँ खेल्दैछिन्, ऊ यहाँ खेल्दैछिन्। सानो अबि यो सुइका छ, खेलाउन सुइका ल्याइदिएको, यही चाटेर बसिरहेछ। यो चाहिँ घाउ दुखेर बिचरा। सानो हेलो, पुरै यहाँ घोप्टिएर खेलेको छ, केही हेरेकै छैन। अनि भिडियो चाहिँ आजलाई यति नै भन्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.